धरान चाहिँ फेरि फाल्टै खालको राम्रो छ होइन, नराम्रो भन्नु हुँदैन, डिफ्रेन्ट भन्छ होइन, इङ्ग्लिसमा भन्दो रहेछ there is nothing bad but just different भन्दो रहेछ। भन्नुको मतलब चाहिँ केही पनि कोही पनि नराम्रो हुँदैन अरे संसारमा, फरक मात्रै हुन्छ अरे होइन। त्यसले गर्दाखेरि अब धरान
फोटो।
खता एउटा मात्रै लगाउँ, एउटा मात्रै लगाउँ खता है, एउटा मात्रै लगाउँ, अरूलाई काम लाग्छ, अरूलाई काम लाग्छ नि, एउटा लगाउँ, म त लाउँदै नलाउँ भने एउटा लगाउँ, एउटा लगाउँ, यहाँ
को को आउनु भएको छ हजुरले भनिदिनु।
तपाईँले लगाइदिनु, तपाईँ या दिदी होइन, दिदी
तिनीहरूले एकजना लाउनु।
एउटा लगाउँ यहाँ। हस् हस् ल ल हस् हस् ल, धन्यवाद धन्यवाद ल ल आउनु, हुन्छ हुन्छ हस् म
सबैजना आइदिनु न है।
पोखराबाट आउनु भएको
ल ल ए ए ल
ओहो ल, पोखराबाट पाहुनाहरू आइसक्नु भएको छ मेयर हर्क साम्पाङलाई भेट्नको लागि धरान
हजुर घुम्न आउनुभयो है।
म पनि आएँ, म पनि हुन्छ।
18 ग्रान्डी।
ल अनि कता कता घुम्नुभयो?
भर्खरै
ए ए ए ए ए ल ल ल धरान पोखरा जस्तो के अरे प्राकृतिक हिसाबले म यता बसेर बोल्छु ल, मलाई खुसी लाग्यो यताबाट यसरी हेरेर। प्राकृतिक हिसाबले त्यस्तो पोखरा जस्तो त्यस्तो राम्रो अब फेरि छैन भनौँ भने गाली गर्छन् होला होइन। राम्रो त्यस्तो त छैन होइन। अब पोखरा चाहिँ हिमालदेखि नै तालहरू है, म दुईचोटि जति आएको छु त्यहाँ, त्यहाँनिर चाहिँ अत्यन्तै राम्रो छ। धरान चाहिँ फेरि फाल्टै खालको राम्रो छ होइन, नराम्रो भन्नु हुँदैन, डिफ्रेन्ट भन्छ होइन, इङ्ग्लिसमा भन्दो रहेछ there is nothing bad but just different भन्दो रहेछ। भन्नुको मतलब चाहिँ केही पनि कोही पनि नराम्रो हुँदैन अरे संसारमा, फरक मात्रै हुन्छ अरे होइन। त्यसले गर्दाखेरि अब धरान चाहिँ अलिक फरक छ पोखराभन्दा है। र यहाँहरू घुम्न आउनुभएको होला के के उद्देश्यले घुम्न आउनु, ठिक छ। यतातिर यसो घुम्नु होला, तपाईँको भेटघाटतिर पनि निस्किनुहुन्छ होला। ठिक छ, यहाँहरूलाई स्वागत है। के भन्नु चाहन्छु?
समय दिनुभयो तपाईँको अमूल्य समय दिनुभयो हामीलाई।
यस्तो छ मेयर, म चाहिँ तपाईँकै गाउँको हो, पहिला आएर तपाईँसँग भेटेर गफसफ चाहिँ भएन।
ए
अनि हामी चाहिँ कोरिया बस्यौँ कि, उहाँ कोरियाको आन्दोलनको नेताहरू, श्रम आन्दोलन नै हो त्यहाँको, कि श्रमिक आन्दोलन।
कोरिया कोरिया, ओहो ओहो
अनि अहिले जापान बेस हो।
जापान,
अब यो ऊहरू मार्फत, सामाजिक सञ्जाल मार्फत, तपाईँको क्रियाकलाप मार्फत प्रभावित भएर उहाँबाटै मलाई चाहिँ होइन त्यहाँ धरान जानु पर्यो भनेर चाहिँ कुरा गर्नुभएको थियो।
ज्यू ज्यू ज्यू।
अहिले टाइम
म यहाँ खाल खालको काम गर्नुपर्छ, गराइरहन्छु, अनि त्यो कुरा मन परेछ यहाँहरूलाई पनि। काम गर्नेलाई काम गर्ने मान्छे नै मनपर्छ होइन, गफ गर्नेलाई गफै गर्ने मान्छे मनपर्छ।
हजुर
काम गर्ने मान्छे पर्नु भएछ, त्यसले गर्दा होला।
एकचोटि भेट्न पर्ने मान्छे भन्ने खालको सबैको मनमा
ओ यहाँ
श्रम गर्नुपर्छ, श्रमले नै परिवर्तन हुन्छ भन्ने हो।
ओ अरू केहीले हुँदैन होइन, श्रमले मात्रै गर्छ
त्यो हुँदाखेरि म त आएर 2 दिन श्रमदान पनि गरेको छु यहाँ, तपाईँसँग मात्रै नभेटेको, पछाडि हाम्रो नरहरिसँग भेट भएर चाहिँ
हो। ए ए ए
अनि त्यहाँ आएर अनि एकछिन तपाईँ हतार हुनुहुन्थ्यो, कुराकानी चाहिँ भएन।
ए ए ए ल, खुसी लाग्यो। हुन्छ, केही यहाँहरूको सन्देश सल्लाह सुझाव मैले लिनुपर्ने केही छ?
त्यस्तो खासै छैन, हजुरले गरेको काम राम्रो छ, अझै निरन्तर दिनुहोस्। जनता चाहिँ मेन हो, तपाईँको साथ छ होइन, त्यो जसले जे भने पनि।
हो,
अनि हामी पनि विदेशमा भएकोले धेरैले हजुरको चाहिँ साथ गर्छ।
विदेशमा हुनेलाई मात्रै हर्क साम्पाङ ठिक लाग्छ भन्दा फेरि अरूले फेरि मुद्दा लाउने हो कि होइन, अरूले मुद्दा लाउने हो कि होइन।
यहाँ पनि छ सर।
अधिकांश चाहिँ मेरो सपोर्टरहरू विदेशमै नै हुनुहुँदो रहेछ, मैले यसो बुझ्दा, किनभने जो मान्छेले काम गर्छ उसलाई मात्रै काम श्रमको महत्त्व थाहा हुन्छ। अब यहाँ चाहिँ प्रायः प्रायः चाहिँ अब मान्छेहरू आराम नै छ, नेपालमा त आराम छ है।
त्यो उठ्यो बिहान 12 बजीसम्म सुत्दा पनि हुन्छ, के छ र होइन, मरिलानु के छ र भन्यो, सुत्यो। अनि सुतेपछि एकछिन उठेर फेरि घुम्यो होइन, यसो चाहिँ नि सुकिलो मुकिलो धुलो र हिलो लागिहाल्छ कि भनेर यसो यसो गर्दै हिँड्यो। मेरो अनुहार कस्तो छ नि भनेर ऐना साथै बोकेर हेर्दै हेर्दै हिँड्यो। फेरि अन्यथा नहोस्, मुद्दा नलाउनु, त्यस्तो छ। त्यसले गर्दाखेरि राम्रो छ। म त स्वर्ग भन्छु देश त हाम्रो त। ल त्यो भन्न चाहेँ है त। ल नमस्कार, यति भन्न चाहेँ।
तपाईँ चाहिँ निरन्तर दिनुहोस् हजुर।
हुन्छ, हस् हस्, thank you.
तपाईँको साँच्चै त्यो आज आएर भेट्नुको उद्देश्य म नेपाल आएर बसमा चाहिँ तपाईँलाई भेट्ने उस थियो। अनि साथीहरूसँग पहिला कन्ट्याक्ट राखेको, उहाँ पनि एक आफ्नो आउनुभयो।
ए
त्यही हिसाबले अनि हामीले आएर भेट्यो भने अझै हजुर पनि प्रोत्साहन हुने अनि हाम्रो जनतालाई पनि विदेश भएकोले अझै राम्रो हुन्छ।
तपाईँहरूको ओहो ओहो हो,
तपाईँलाई साथ सपोर्ट होइन देश विदेशबाट छ।
हुन्छ हुन्छ, यति भनौँ है त। हस् हस्, ल यहाँहरूको दिन शुभ रहोस् है।
हजुर ल
म एकछिनभित्र ल।
हुन्छ हुन्छ।
ए डोनेट पनि छ?
विशेष त्यही हो, उहाँहरूको के अरे यहाँ हर्क साम्पाङलाई भेट्ने र धरान अब जस अब धरान पनि हाम्रो नेपालको एउटा घुम्ने प्रख्यात ठाउँ हो, त्यही भएर टाढै भयो नि आउन मन लाग्यो।
हजुर हजुर हजुर
हजुर, त्यही भएर घुम्न, विशेष गरी घुम्दै आएको।
हजुर हजुर।
हजुर
घुम्न आउँदाखेरि मेयर साहबलाई पनि एकचोटि भेटाउन भनेर पहिलोचोटि होला सायद भेट्नु भएको, कस्तो लाग्यो?
हजुर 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 हजुर, पहिलोचोटि धरान आएको पहिलोचोटि। हजुर, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
ए हर्क साम्पाङ मेयर साहबलाई भेट्दा कस्तो लाग्यो सुरुमा
ए कस्तो लाग्यो भने
सादा जीवन उच्च विचार।
है?
हजुर, एकदम खुसी लाग्यो।
त्यो भिडियोमा देखेको जस्तो ठ्याक्कै हुनुहुँदो रहेछ कि अथवा रियलमा चाहिँ अलिक फरक फरक हुनुहुँदो रहेछ?
हजुर, रियलमा झन् झन् राम्रो लाग्यो भेट्न, रियलमा भेट्दाखेरि झन् राम्रो लाग्यो उहाँको विचारहरू होइन।
हजुरको शुभ नाम?
धनकाशी गुरुङ।
यता हाम्रो सरसँग थोरै जोडिन्छ हामी। सर नमस्कार, हजुरको शुभ नाम?
मेरो राजकुमार गुरुङ, म पोखराबाट है।
पोखराबाट।
पहिला म कोरिया बसेको, त्यही हिसाबले मेरो यहाँ धरानमा पोखरा साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँलाई पहिलेदेखि आउने विचार थियो, म यहाँ आएर भेट्ने, पहिला भेट्न पाएन। अहिले म हाल जापान छु, जापानबाट छुट्टीमा आएको।
हजुर।
नेपाल आउने बित्तिकै हर्क साम्पाङलाई भेट्ने अनि साथीहरूलाई भेट्ने भन्ने भएर मैले पहिल्यै प्लान मिलाएको। अनि साथीहरूले भेटाइदिनु भयो। अनि आज मेरो साहबलाई पनि भेट्यो। जुन युट्युबमा हामीले हेर्थ्यौँ नि, सेम एउटा उहाँ चाहिँ चेन्ज केही छैन। उहाँको बोल्ने तरिका मान्छे एकदम सिम्पल साधारण र उहाँको चाहिँ कामले गर्दा विदेशमा त 100% नै एकदम प्रभावित हुनु।
अब विदेशदेखि नेपाल आउने बित्तिकै हर्क साम्पाङलाई भेट्न जान्छु भनेर जुन तपाईँले लिनुभयो नि, त्यो के कारणले चाहिँ लिनुभयो अथवा केही होला होइन?
हजुर हजुर हजुर। मेन त उहाँले अब श्रम गर्नुहुन्छ नि त। नेताहरू त नेपालमा सबै ठग्ने, काम नगर्ने होइन, त्यस्तो टाइपको छ नि त। उहाँ आफै लिडरसिप गर्ने मान्छेले चाहिँ श्रम गरेर देखाउने भनेको त एकदम राम्रो कुरो हो नि त। जनताले पनि जागोस्, जनता पनि अल्छी छ नि त, जनता पनि जागोस् भन्ने उहाँको चाहिँ उद्देश्य हो। नत्र अन्त उता अफिसमा अरू मेरो जस्तै अफिसमा बसेर अर्डर गरे हुन्थ्यो नि त। तर उहाँ चाहिँ अर्डर नगर्ने आफै गऱ्यो भने जनता पनि आउँछ भन्ने हिसाबले आउनु नै आएको छ यत्रो जनता। धरानको मात्रै नभएर देश विदेशबाट सबै आउने जस्तै उहाँले चाहिँ भेट्नुहुन्छ। मौका मिल्यो भने एक दिन श्रम पनि गर्नुहुन्छ नि त। त्यो हिसाबले एउटा देशको लागि मोडेल उहाँ चाहिँ अहिले नेसनको हिरो भन्छु म चाहिँ। पहिला कुलमान घिसिङ हिरो थियो, अहिले उहाँ पनि एउटा नेसनको हिरोको रूपमा मान्छु।
त्यही त। पहिला सुरुमा कोरियामा हुनुहुन्थ्यो तपाईँ, अहिले तपाईँ जापानमा हुनुहुन्छ।
हजुर, जापानमा।
कोरियामा हुँदाखेरि पनि तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो यहाँ सरले?
पहिला कोरियामा म मजदुर आन्दोलन गर्थ्यो।
मजदुर आन्दोलनमा हुनुहुन्थ्यो,
हजुर, पहिला इपिएसभन्दा अगाडि हामी त्यहाँ श्रमहरूको चाहिँ विभिन्न समस्याहरू थियो नि त। त्यसको बारेमा चाहिँ समस्या बारेमा हामी चाहिँ युनियन छ कि हाम्रो ट्रेड युनियन छ, नेपाली प्रवासी मजदुर युनियन छ।
श्रमिकहरूको समस्या। हजुर
अनि त्यसमा चाहिँ मभन्दा पहिला यो बद्र राईजी उहाँहरू पहिला सुरुमा आन्दोलन गर्नुभएको, त्यहाँपछि हामी गरेको।
हजुर।
अहिले हाम्रो युनियन छ त्यहाँ। अब अहिले इपिएसमा जाने साथीहरू केही समस्या पऱ्यो भने हाम्रो अफिसमा गएर भन्यो भने सबै अब
अब हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ होइन, देशलाई चाहिन्छ कि चाहिँदैन अथवा कति चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
समस्या। हजुर
ठ्याक्कै भन्नुपर्दा
चाहिन्छ, उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ। उहाँले सुरु गर्नुभएको छ, त्यस्तै देशभरिबाट अब त्यस्तो नेताहरू आउनु पऱ्यो।
जस्तो अब उहाँले त अहिले पछिल्लो समय चाहिँ हामी एउटा शक्ति निर्माण गर्छौँ भनिराख्नु भएको छ, पार्टी खोल्ने कुरा पनि गरिराख्नु भएको छ, हिजै मात्रै सामाजिक सञ्जालमा चाहिँ फेसबुकमा लेख्नु भएको छ उहाँले होइन,
हजुर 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 हजुर।
उहाँले खोल्नुपर्छ।
अब त्यो त अब बिस्तारै उसले उहाँ विचार गर्नु होला, त्यो थाहा भएन मलाई होइन। तर जे भए पनि उहाँ जस्तो पहिला लिडरसिपहरू त आउनु पऱ्यो नि त सुरुमा।
मतलब अब धरानमा मात्रै अहिले त उहाँ सीमित हुनुहुन्छ होइन, धरानमा मात्रै केन्द्रित हुनुहुन्छ नि त उहाँ त, विकेन्द्रित भएर जानु पर्यो नि त हर्क साम्पाङको त्यो भिजनहरू होइन।
हजुर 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 हजुर। त्यो हिसाबमा जानु पऱ्यो नेसनल। सक्यो उसको लागि त देशभरि नै नेसन वाइड जानु पऱ्यो। अब उहाँले अब स्टार्ट गर्नुभएको छ के, अब उहाँले चाहिँ अब सबै ठाउँमा देश र जनताको साथ पाएपछि विभिन्न ठाउँबाट अब मेन अब जनता नै उस हुनु पऱ्यो, त्यहाँबाट एउटा लिडरसिप आफू आफै निक्लेर उहाँलाई सपोर्ट दियो भने अब पछि एउटै बनाउनु पर्छ। त्यो हाललाई चाहिँ अब त्यो उहाँ एक्लै हुनुहुन्छ होइन।
मेयर साहबलाई भेटेपछि अन्तमा के भन्न चाहनुहुन्छ? केही भन्न मन लागेको कुराहरू?
मेयर साहबलाई चाहिँ अब उहाँको लागि चाहिँ सपोर्ट गर्ने धेरै हुन्छ विदेशमा। यहाँ अब पार्टीको साथीहरू, अब म साथी नै भन्छु त्यो भने होइन, सबैजना पहिला राम्रो राम्रो होला त्योभित्र, र जसले जे उसलाई साथ सपोर्ट दिनु पऱ्यो क्या। विभिन्न पार्टी भएको भए पनि राम्रो कामलाई सपोर्ट गर्नु पऱ्यो नि त। नराम्रो काम छ भने चाहिँ अब उहाँलाई सल्लाह दिनु पऱ्यो, यस्तो गर्नु भएन भन्ने कुरा। यहाँ धेरै विरोधी मान्छे छ कि अर्को सामने उसले गरेको कामभन्दा उसको विरोधी धेरै, त्यो भएर चाहिँ अनि मेयर साहबलाई चाहिँ अब हामी छौँ होइन, जनताहरू हुनुहुन्छ, मेन त जनता हो नि त, पार्टी भनेको केही पनि होइन। हिजो हामी नै पार्टीमा थियो होला, कोही सपोर्ट थियो होला, पार्टी नै होइन सपोर्ट गर्ने मान्छे थियो होला होइन। तर जे भए पनि उहाँले राम्रो काम गरेको जुनसुकै पार्टीको होस् उहाँलाई सपोर्ट गर्नु, म त्यही भन्न चाहन्छु। अब मेयर साहबले चाहिँ आफ्नो काम निरन्तर दिनुहोस्, जसले जे भन्यो भने। मेयर साहबको हेबिट पनि त्यस्तै छ, भन्दै गर्छ उहाँले आफ्नो काम गर्दै गर्नुहुन्छ, लम्किँदै हुनुहुन्छ। त्यो नै सबैभन्दा।
यता म्याम पनि हुनुहुन्छ, यसरी खुवादा पनि लगाइदिनु भयो होइन। पहिलोचोटि नै होला भेट भएको हजुरको है?
हजुर, पहिलोचोटि नै हो। अब त्यो फेसबुकमा चाहिँ भेटिराखेको थिएँ कि फेस टु फेस चाहिँ आज पहिलोचोटि भेटेको।
हजुर
त्यस भेट्दा फेसबुकमा भेट्ने भन्दा जस राम्रो लाग्यो मान्छे चाहिँ, सादा विचार उच्च उसलाई आफ्नो चाहिँ सामान्य मान्छे।
है, सामान्य हाफ प्यान्ट र टी सर्टमा होइन
हजुर हजुर, जस्तो देखिरहेको थियो त्योभन्दा अझ राम्रो पाएँ कि मैले चाहिँ।
है। आवश्यकता छ यस्तो खालको नेता यो देशलाई,
एकदम धेरै आवश्यक छ। उहाँ एकजना भए त अरू पनि चल्यो त्यो हिसाब हेरेर चाहिँ मेरो लाग्छ मलाई, धेरै राम्रो छ। त्यही उहाँलाई चाहिँ आफ्नो काम चाहिँ निरन्तर राखिराखोस्, अगाडि बढिराखोस्।
त्यो भन्न चाहनुहुन्छ।
त्यही उसको काम चाहिँ अगाडि निरन्तर बढिराखोस्, अरूले जे भने तापनि होइन, अगाडि बढिराखोस् भन्न चाहन्छु।
उहाँको खास चाहिँ तपाईँलाई के मनपर्छ भन्नु खोजेको काम, भिजनहरू, अभियानहरू धेरै छन्, श्रमदानका अभियानहरू छन् होइन। भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ उहाँले, लागु औषध दुर्व्यसनमा फस्नेहरूलाई फस्नु दिनु हुँदैन भनेर त्यो अभियान पनि चलाइराख्नु भएको छ।
उहाँको भित्र मलाई सबै नै राम्रो लाग्छ मलाई चाहिँ। हजुर हजुर हजुर, म हेरिरहेको छु उहाँको उयोहरू चाहिँ, तर सबै अभियान चाहिँ राम्रै लाग्छ कि मलाई।
सबै नै ठिक लाग्छ।
हजुर, सबै नै राम्रो। त्यही भएर भन्छु नि त, म निरन्तर दिइरहेको छु क्या, अरूले जे भने तापनि निरन्तर होस्। उहाँ अगाडि बढिरहेको छ, हामीहरू पछाडि भइरहेको छौँ। त्यही आफ्नो हिसाबबाट सहयोग गरिरहेको छौँ क्या, हामी सहयोग गर्न तयार छौँ पछाडिबाट चाहिँ।
पछाडिबाट हामीले सहयोग गर्नु पर्यो, उहाँलाई हामी सहयोग गर्छौँ। के डोनेसन पनि लिएर आउनु भएको छ?
हजुर, अलिअलि त प्रश्न लिएर आएको छु।
के को लागि?
त्यो अब भाइ दिदीभाइ सल्लाह गरौँ अहिले।
ए
उहाँ चाहिँ मेरो भाइ हो कि, मेरो भाइ बुहारी हो।
भाइ बुहारी,
हजुर, अनि भाइले अब यसरी जाऊँ दिदी भनेर सल्लाह गऱ्यो, रहर त थियो, अब भ्याउँदैन नि त हामी अब घरै भुल्छौँ होइन। बाबुले प्लान बनायो, ल जाऊँ बाबु भने हिँडेँ मैले।
कस्तो लाग्यो त धरान?
अब धरान भर्खर हेर्दैछु, अब हिजो राति त आइपुगेको अब।
हिजो धरानको कुन कुन ठाउँमा डुल्ने चाहना छ?
हजुर, अब त्यो मलाई कम पनि थाहा छैन अहिले चाहिँ।
श्रम संस्कृति पार्क भन्ने छ, यहाँका जनताले चाहिँ श्रम गरेर बनाएको पार्क माथि छ।
त्यो चाहिँ एकदम एक नम्बरमा हाम्रो चाहिँ त्यो ठाउँ चाहिँ।
त्यहाँ जानुहुन्छ नि,
जाने अब एकछिनपछि जाने हामी त अब।
एक नम्बरै पऱ्यो त्यो,
हजुर, हामी एकछिनमा जाने हो अब।
जनता मिलेर बनाएको पार्क छ त्यहाँनिर, राज्यको पाँचै पैसा लगानी नगरेको पार्क, जनताको बलबुतोले।
हजुर हजुर हजुर, थाहा छ मलाई। हजुर हजुर, थाहा छ, त्यो चाहिँ थाहा छ। अब एकछिनमा हामी त्यहीँ नै जाने हो कि अब।
श्रमदानको अभियान कतिको पोखरामा चर्चा चल्छ? धरानको हङकङ बस्नुहुन्छ जस्तो
म पोखरामा बस्दिनँ म हङकङ बस्छु। चल्छ, धेरै चल्छ हाम्रो वहाँ चाहिँ धेरै क्या, म उतै बस्ने हो।
चर्चा चल्छ।
चल्छ नि हामी हङकङ, चलेर त फेमस छ नि त नि।
तर धरानमा चाहिँ के भन्छ भने धरानको महानगरपालिकाको नगर प्रमुख जस्तो मान्छे धुलोमा लुटपुटिएर भएन पनि भन्छन् क्या, अलिक चिटिक्क भएर हिँड्नु पर्यो भनेर
होइन, पर्दैन, चिठी गर्दैन, ठिकै छ। मेरो गरेर देखाउने हो नि त, मान्छे राम्रो भएर देखाउने हो नि त, उहाँले कामले देखाउनु भएको छ नि त। हामीलाई त्यो मन पऱ्यो कि मेन चाहिँ मलाई चाहिँ, उहाँले काम गरेर देखाउनु भएको छ,
आफू कति चिल्लो छु कति राम्रो छु भन्नुभन्दा पनि मैले के गर्दैछु कति काम गर्नुपर्ने भन्ने कुरामा चाहिँ
काम गरेर देखाउने राम्रो। हजुर, आफ्नो कामबाट देखाइरहेको छ नि त उहाँले, त्यो चाहिँ सबभन्दा मनपर्ने बेस्ट चाहिँ त्यो हो कि मलाई चाहिँ उहाँको चाहिँ।
हुन्छ। हजुरको शुभ नाम?
द्रौपदी गुरुङ। हस्, thank you, thank you.